राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गोविन्द राज पोखरेलले साउनबाटै पुनर्निर्माणको काम सुरु हुने बताउनु भएको छ। डाक्टर पोखरेलले पोस्ट डिजास्टर निड एसेसमेन्ट PDNA पुनर्निर्माणका लागि खाका तयार गरेको छ। अब यसकै आधारमा गहन अध्ययन गरेर योजनाहरू तयार हुने उल्लेख गर्नुभयो। पुनर्निर्माणको कार्यान्वयन प्राधिकरणबाट हुनेछ भने आयोगले सहजीकरण र स्रोत जुटाउने काम गर्छ। पुनर्निर्माणका लागि यस वर्षको बजेट 735 अर्बबाट बढाएर 841 अर्ब बराबरको पुर्याउन लागि पनि उहाँले जानकारी दिनुभयो। अन्तर्राष्ट्रिय समुदायबाट सहयोगका लागि राम्रो प्रतिबद्धता प्राप्त भएको छ। जतिसक्दो छिटो उचित योजनाहरू बनाएर सहयोग लिन सक्ने कुरा अब हामीमै भर पर्ने उहाँले उल्लेख गर्नुभयो।
रिसोर्स दिनेमा पनि थुप्रै छ, इयर मार्किङ गरेको छ, कसैले शिक्षामा, कसैले स्वास्थ्यमा, कसैले हाउसिङमा दिने भनेको छ। अब त्यो सबै छुट्याएर जुन जुन क्षेत्रमा दाता निकायले अथवा मित्र राष्ट्रहरूले, विभिन्न सम्बन्धित संस्थाहरूले एलोकेट नगरिकन पैसा दिनुभएको छ, त्यो बाँकी क्षेत्रमा लगाउनुपर्छ जहाँ जहाँ उहाँले मेन्सन गर्नुभएको छैन। त्यस कारणले अब के गर्ने, खाका अलिअलि तयार छ, त्यसलाई डिटेल डाउन गर्ने हो, कसरी गर्ने पैसा तयार छ, प्राधिकरणको खाका संरचना बनाएको छ। अब नेपाल सरकारको काम भनेको प्राधिकरणलाई अब त्यसमा ह्युमन रिसोर्सले फिल गर्नु पर्यो, चाहिने आवश्यक जनशक्तिहरू त्यहाँ परिचालन गर्नु पर्यो र त्यो जनशक्तिले जति सक्दो चाँडो अगाडि बढ्नु पर्यो।
हाम्रो सरकारी संयन्त्र माथि ठुलो तल सानो छ, यसलाई चुस्त बनाएर क्षमता भने अभिवृद्धि गर्नुपर्ने हुन्छ, डाक्टर पोखरेलले जिकिर गर्नुभयो। प्रक्रियागत झन्झट हटाउनु पर्नेमा पनि उहाँको जोड छ।
र 735 अरबभित्रबाट हाम्रा रेगुलर कामहरू हुन्छन्, अरू काम चाहिँ त्यो पुनर्निर्माण कोषमा त्यो बाँकी बजेट राखेर पुनर्निर्माणको कार्य आगामी वर्षदेखि सुरु गर्नुपर्ने हुन्छ। तर आगामी वर्ष सबै एकचोटि हुन्न। जस्तै उदाहरणको लागि हेरिटेजहरू आज भत्किएको मन्दिर भोलिदेखि बनाउने हुँदैन, त्यसको सांस्कृतिक छ, थुप्रै मान्छेको त्यसको धार्मिक परम्परासित जोडिएको छ, त्यो मन्दिर वरिपरि बन्ने संरचनाहरू त्यहाँ अर्कै किसिमका हुन्छन्। त्यस कारणले यसको अध्ययन गर्नुपर्ने हुन्छ, त्यहाँका समुदायसित डिस्कसन गर्नुपर्ने हुन्छ, त्यहाँको संस्कृतिसित झल्किने किसिमको फेरि पुनर्निर्माण गर्नुपर्छ, त्यहाँको समुदायलाई परिचालन गर्नुपर्ने हुन्छ। त्यस कारणले समय लाग्छ, त्यसको ऐतिहासिक महत्त्व के छ त्यो बुझेर मात्रै अगाडि जानुपर्ने हुन्छ। त्यस कारणले आगामी वर्षमा थुप्रै अध्ययन, डिजाइन र काम सुरुवात हुने भएको हुनाले केही कम पैसा खर्च होला अर्को वर्ष आउँदाखेरि। र अरू जुन हामीले 5 वर्षभित्र सम्पन्न गर्ने भनेका छौँ त्यो चाहिँ दोस्रो तेस्रो वर्षमा बढी खर्च हुन सक्छ।
PDNA आयोगको संयोजनमा करिब 500 राष्ट्रिय अन्तर्राष्ट्रिय विज्ञहरूको सक्रियतामा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार तयार पारिएको हो। यो विपत्तिबाट भएको नोक्सानको पुनर्निर्माणका लागि आवश्यक पर्ने स्रोतको लेखाजोखा मात्र भए पनि नवनिर्माणका लागि आधार चाहिँ बन्न सक्ने उहाँले उल्लेख गर्नुभयो। भूकम्पले पुर्याएको क्षति पुनर्निर्माणका लागि सरकारले अपेक्षा गरे अनुरूप नै अन्तर्राष्ट्रिय सहयोग जुट्ने भएको छ। बिहिबार काठमाडौँमा भेला भएका छिमेकी मुलुकका साथै नेपालको विकास यात्रामा लामो समयदेखि सघाउँदै आएका देशले खुला दिलले सहयोग घोषणा गरेका हुन्। एकै थलोमा सरकारी अधिकारीहरूले नै अनुमान गरे भन्दा निकै बढी सहयोग घोषणा भयो। निकै संशयका बीच गरिएको सम्मेलनमा सहयोगीहरूले गरेको खुला दिलको घोषणाले सरकार निकै उत्साहित पनि देखिएको छ। खास गरी कमजोर नेतृत्व भन्दै आलोचना गरिएका बेलामा प्रधानमन्त्री सुशील कोइरालाकै नेतृत्वमा भएको यस सम्मेलनमा जुटेको सहयोगले उहाँलाई झन बढी उत्साहित र हर्षित बनाएकै होला। आम नेपालीलाई पनि दुःख पर्दा सघाउने हातहरू अघि सर्दा रहेछन् भन्ने परेकै छ। तर अब बल नेपालको कोर्टमा आएको छ। अर्थात् निकै संशय गर्दै दाताहरूले दिएको रकमको सदुपयोग कस्तो र कुन ढङ्गले हुनेछ भन्ने नेपालले गरेर देखाउनु पर्ने समय आएको छ। यस अगाडि दिइएका विकास सहयोग नै खर्चन नसकेर आलोचित भएको सरकारले यसपटक दाताहरूको विश्वास कायम राख्ने गरेर काम गर्न सक्ला? प्रश्नको जवाफ कुरा होइन, काम गरेर दिनुपर्ने भएको छ। सहयोग रकम सङ्कलन गरे लगत्तै संविधान निर्माणको काम फत्ते गरेर वर्तमान सरकारले चाँडोभन्दा चाँडो बिदा लिने सहमति दलहरूका बीचमा भएकाले पनि आउने सरकारले लिने नीति र काम गर्ने तौर तरिकाले दाताहरूले दिएको रकमको सदुपयोग माथि उठाइएको आशंकामा बल मिलेको हो। एकैपटक सरकारको कोषमा नआउने यो रकम सरकारले गर्ने काम, खर्च प्रणाली र खर्च गर्ने संयन्त्रको स्वरूपमा पनि भर पर्नेछ। तर यस्तो सङ्कटका बेला दुनियाँसँग हात फैलाएर मागेको रकम दूर दराजको गाउँमा जस्ताको तस्तै पुर्याउन सकिन्छ कि सकिन्न? नसकेमा हामीले अरू सङ्कट परेका बेला के मुख देखाउला? यो समस्त नेपाल र नेपालीको इज्जत र प्रतिष्ठासँग गाँसिएको प्रश्न हो। हुन त दातालाई विश्वास दिलाउनकै लागि प्रधानमन्त्रीको अध्यक्षतामा पुनर्निर्माण प्राधिकरण बनाउने प्रस्ताव गर्दै अध्यादेश नै ल्याइएको छ। 5 दिनदेखि बस्ने संसद बैठकलाई पनि उपेक्षा गरेर अहिले हतार हतार गरेर यो अध्यादेश ल्याउनुको मुख्य कारण यही नै थियो। तर जे होस्, जसका लागि देखाउने भनेर ल्याइएको भए पनि प्राधिकरण गठनको प्रस्ताव सकारात्मक छ।
तर यसको संयन्त्रको स्वरूप जस्तो भीमकाएर भद्दा बनाइँदैछ त्यसमा भने संशोधन जरुरी छ। यसमा अब बस्ने संसदको बैठकले आवश्यक गृह कार्य गरोस्। अर्कातर्फ स्वयं पुनर्निर्माण प्राधिकरणमा कस्तो व्यक्ति सीईओ होला, अरू सदस्य कस्तो पृष्ठभूमिबाट आउलान् भन्ने कुराले पनि धेरै असर पार्दछ। एउटा इन्टिग्रिटी जोगाएर जनता र दाताको विश्वासमा पानी नफेक्ने स्तरको मानिस आजका दिनमा उक्त निकायमा पुगोस्। त्यस्तो व्यक्ति राजनीतिक दलको लहरबाजीमा नियुक्त र बर्खास्त हुने प्रावधान नहोस् भन्नेमा भने निकै सजग हुनु जरुरी छ। जे होस्, भूकम्पले सर्वस्व गुमाएर सरकारतिर आँखा डोलाइरहेको ठूलो संख्यामा रहेका जनतालाई यो रकम कसरी, कुन माध्यमबाट र संयन्त्रबाट खर्च हुन्छ भनेर प्रश्न गर्नु सरकारको दायित्व हो। अर्थविद प्राध्यापक डाक्टर विश्वाम्बर प्याकुरेल पनि रकम धेरै जुट्ने तर खर्च गर्ने क्षमतामा सुधार नआउँदा अर्थतन्त्रमा प्रतिकूल प्रभाव पर्ने चिन्ता व्यक्त गर्नुहुन्छ।
बजेटरी सपोर्ट पनि आयो अहिले, त्यसपछि त्यो हुने आउने बित्तिकै रेभेन्यू जुन हाम्रो कम थियो, अहिले 40-50 अर्ब कम भएको थियो, त्यो रेभेन्यूलाई त्यसले राम्रोसँग अब लिइदिने भयो। यो इजी मनी आयो, अब हामीलाई प्रब्लम छैन भनेर हामीले उत्पादनशील क्षेत्रमा त्यो पैसालाई खर्च गरेर त्यही अनुरूप जति पैसा अहिले आएको छ त्यही अनुरूप तुरुन्तै हामीले फिस्कल र मनिटरी पोलिसीमा एउटा चेन्ज ल्याउनुपर्छ। त्यो चेन्ज ल्याएन भने भोलि मार चाहिँ नि त्यो गरिब जनतालाई जसको लागि यत्रो दाताको सम्मेलन गरियो त्यही मान्छे भोलि भिक्टिम हुन्छ। 2 times 3 times price rise हुने अब खतरा छ।
आउँदा दिनमा यसै कोषमा आउने पैसामा तर मार्नकै लागि पुनर्निर्माणका लागि सबैको सहमतिको सरकार बनाउनुपर्छ भन्ने नारा फलाकिएको होइन। हामी साँच्चै नै देश निर्माणमा प्रतिबद्ध छौँ भनेर इमान्दारिता देखाउने पालो पनि अब दलहरूकै काँधमा आएको छ। यो जिम्मेदारीलाई इमान्दार भएर निर्वाह गर्ने दिशामा सबैको ध्यान जाओस्।
नेपाल उद्योग परिसंघ सीएनआईले उद्योग व्यवसाय प्रवर्धनको बाधक रहेका कानूनमा सुधार ल्याउन सरकारको ध्यानाकर्षण गराएको छ। परिसंघको आइतबार काठमाडौँमा सम्पन्न 12औं वार्षिक साधारण सभामा अध्यक्ष नरेन्द्र कुमार बस्नेतले कानूनी सुधारको अभावमा उद्योग व्यवसायले निकै अवरोध तथा अप्ठ्यारो झेल्नु परेको भन्दै सुधारको माग दोहोर्याउनु भएको हो। परिसंघले आर्थिक क्षेत्रको सामान्यीकरणको लागि निश्चित योजना बनाएर पुनर्निर्माण र नवनिर्माणमा केन्द्रित हुनुपर्नेमा पनि जोड दिएको छ।
भूकम्पकै कारण देशको कुल विद्युत ऊर्जा शक्तिको झन्डै एक चौथाइमा 18 अरब 58 करोडको क्षति पुगेको छ। यस्तो अवस्थामा लामो समय रहेमा अर्थतन्त्रमा दूरगामी असर पर्ने हुनाले आर्थिक क्षेत्रको सामान्यीकरणको लागि निश्चित योजना बनाएर तदारुकताका साथ पुनर्निर्माण र नवनिर्माण गर्नुको विकल्प छैन।
उद्योग मन्त्री महेश बस्नेतले भूकम्पबाट अति प्रभावित 14 जिल्लाको पुनर्निर्माण एक वर्षभित्र गरिसक्ने गरी सरकारले काम थालिसकेको भन्दै निजी क्षेत्रलाई प्रोत्साहन गर्ने नीति अख्तियार गर्ने बताउनुभयो। उहाँले राज्यले व्यवस्थापनको मात्रै काम गर्नुपर्ने र निजी क्षेत्रलाई व्यवसाय गर्ने वातावरण बनाउनु पर्नेमा पनि जोड दिनुभयो।
र हालै सम्पन्न भएको दाता सम्मेलन र त्योभन्दा अगाडि सरकारले निर्माण गरेको निर्माण प्राधिकरण, यो कुरा निजी क्षेत्रका तपाईँ बुद्धिजीवी साथीहरूले, निजी क्षेत्रका हस्ती साथीहरूले दिनुभएको सुझावलाई सरकारले आत्मसात गरेको छ र हामीले निर्माण प्राधिकरण बनाएर र दाता सम्मेलनसहित राष्ट्रिय अन्तर्राष्ट्रिय जगतलाई के के कुराको कमिटमेन्ट गरेका छौँ।
परिसंघका प्रेसिडेन्ट इमिरेट्स विनोद चौधरीले पुनर्निर्माण र नवनिर्माण भनेर अल्झिने समय नभएको भन्दै स्पष्ट योजनाका साथ अगाडि बढ्नुपर्ने समय आएको बताउनुभयो। कार्यक्रमका विशेष वक्ता सिंगापुरका वैदेशिक मामिला सम्बन्धी प्रतिनिधि गोपीनाथ पिल्लेले मुलुकको विकासका लागि सरकार, प्रशासन एवं कानून वातावरण मैत्री हुनुपर्नेमा जोड दिनुभयो।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्षमा पशुपति मुरारका निर्विरोध हुनुभएको छ। अध्यक्षकी प्रत्याशी भवानी राणाले उम्मेदवारी फिर्ता लिएको घोषणा गरेपछि मुरारका निर्विरोध हुनुभएको हो। राणाले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी उम्मेदवारी फिर्ता लिएर मुरारकालाई समर्थन गरेको घोषणा गर्नुभएको थियो। उहाँले निजी क्षेत्र र महासंघको हितका लागि आफूले मुरारकालाई समर्थन गरेको बताउनुभयो।
यहाँहरूको सबैको सल्लाह र सुझावले गर्दा र सबभन्दा ठुलो त एउटा सोलिडारिटीको लागि पनि एकता आवश्यकता छ भनेर मैले पनि कार्यवाहक अध्यक्ष पशुपति मुरारकाजीलाई यो निर्वाचन सहयोग गर्ने अठोट।
महासंघको अध्यक्षका 3 प्रत्याशीमध्ये भास्करराज राजकर्णिकारले यसअघि नै उम्मेदवारी फिर्ताको घोषणा गर्नुभएको थियो। उहाँले पनि मुरारकालाई नै सहयोग गर्ने बताउँदै उम्मेदवारी फिर्ता लिनुभएको थियो। महासंघको नेतृत्व सर्वसम्मतिका लागि 9 जना पूर्व अध्यक्षहरूले अपील जारी गरेका थिए। अध्यक्ष प्रदीप जङ पाण्डे भ्रष्टाचारका मुद्दामा जेल गएपछि महासंघ नेतृत्वविहीन भएको थियो। महासंघमा रिक्त रहेको अध्यक्ष पदमा 21 महिने अवधिका लागि मात्रै अध्यक्षको निर्वाचन गर्न लागि थियो। अब मुरारका 21 महिनाका लागि अध्यक्ष बन्नुहुनेछ।
नेपाल वायु सेवा निगमका प्रबन्ध निर्देशक सुगत रत्न कंसाकारले आफ्नो कार्यकालमा दुईवटा ठूलो विमान खरिद गर्ने दृढता व्यक्त गर्नुभएको छ। त्यसका लागि आफूले प्रक्रिया सुरु गरिसकेको उहाँको भनाइ छ। हामीसँग कुरा गर्दै प्रबन्ध निर्देशक कंसाकारले निगमलाई बलियो बनाउन विदेशी साझेदार भित्राउन लागि परेको पनि उल्लेख गर्नुभयो। अर्थमन्त्री डाक्टर रामशरण महतले पनि साझेदार ल्याउन सकारात्मक हुनुभएको भन्दै 3 साताभित्र यसको प्रक्रिया अगाडि बढ्ने उहाँले उल्लेख गर्नुभयो। राष्ट्रिय ध्वजावाहक विमानको संख्या कम हुँदा विदेशी कम्पनीले हवाई भाडा अत्यन्त महँगो गराएका छन्। विदेशी कम्पनीसँग प्रतिस्पर्धा गर्न विमान थप गर्नुको विकल्प नभएको पनि उहाँको भनाइ छ।
हेर्नुहोस्, यो धेरैले थाहा नभएको कुरा एउटा छ कि अस्ति एउटा ठुलो एकजना नेतालाई भन्दाखेरि ऊ पनि झसङ्ग भयो हो र भनेर। एसियामा सबभन्दा महँगो हवाई गन्तव्य काठमाडौँ रहेछ। एसियामा जहाँ जाँदाखेरि पनि सस्तो, काठमाडौँ भनेपछि 30 देखि 40% महँगो। दिल्ली जानु सस्तो, ब्याङ्कक जानु सस्तो, हङकङ जानु सस्तो, क्यानाडालाई, अमेरिकालाई, युरोपलाई, जापानलाई, होइन? किन भइरहेछ भनेर सोच्नु पऱ्यो नि। मलाई त हेर्नुहोस्, अस्ति नै म घरमा बसिरहेको मान्छे 2 वर्ष जति अगाडि यहाँको विश्व ब्याङ्क अफिसले मलाई बोलाएर सोध्या, धेरैलाई सोधिसकेको छु, यहाँ त 25-26वटा विदेशी एयरलाइन्स आउँछ, त्यस्तो कम्पिटिसन त, तैपनि काठमाडौँ किन यस्तो महँगो भयो भनेर। एकजना त्यहाँको एकजना स्टाफ त त्यहाँ विदेशी त उसले भन्यो 3 वर्ष भइसक्यो म घरै नगए भनेर। किन भन्दाखेरि हवाईजहाजको टिकट यति महँगो छ, म त जानै पाएको छैन भनेर। अनि उनीहरू जिल्लो भएर यो के भयो भनेर सोध्यो, होइन? मैले भने अब यो चाहिँ हवाईजहाज टिकट चाहिँ जति महँगो भए पनि उनीहरूको हवाईजहाज फुल भइसकेपछि उनी त पागल हो र घटाउनलाई, घटाउँदैन। घटाउने लगाउने जबरजस्ती गराउने भने चाहिँ हामीले मात्रै गर्न सक्छौँ। नेपाल एयरलाइन्सले त्यो हवाई जहाजको टिकटमा हामीले हस्तक्षेप गर्नै पर्छ। त्यो नगरेसम्म एसियाको सबभन्दा महँगो काठमाडौँ हुन्छ। अनि कसरी चाहिँ पर्यटक आउँछ त्यहाँ, होइन? एकजना चाहिँ त्यहाँ अस्ट्रेलियामा बस्ने नेपाली त भन्यो त मलाई, ट्राभल एजेन्सी जाँदाखेरि अचम्मको कुरा गर्यो, ट्राभल एजेन्सी जिल्लो पऱ्यो, तिमी किन काठमाडौँ जानला, यो पैसामा त त्यहाँ पृथ्वी घुम्न पैसा पुग्छ त भनेर, त्यस्तो महँगो। अनि अस्ट्रेलियन टुरिस्ट यहाँ आउँछ, उनीहरू त इन्डोनेसियाको बाली जान्छ, फुकेत जान्छ, ब्याङ्कक जान्छ, च्याङमाई जान्छ, दिल्ली जान्छ, बम्बे जान्छ, यहाँ किन आउँछ र? यो कुरा चाहिँ यहाँको ट्राभल एजेन्सी सबैले थाहा छ। उनीहरू करोडा करोडा क्याल भइसक्यो, होइन? त्यसैले नै हो यो चाहिँ त्यो पछिल्लोपल्ट दुईवटा विमान खरिदमा चाहिँ अलमल हुँदाखेरि पर्यटक व्यवसायहरू जुलुसै आयो त, होइन? उनीलाई थाहा छ क्या त्यो। त्यसैले अहिले चाहिँ नेपाल वायुसेवा निगमलाई चाहिँ अलग्गै दृष्टिकोणले हेरेर यो 37वटा संस्थाभन्दा अलग राखेर यसलाई चाहिँ एकदमै माथि ल्याउनै पर्छ। त्यो नल्याएसम्म पर्यटक चाहिँ बढ्दै बढ्दैन। किन भन्दाखेरि हरेक मान्छे संसारभरि 200वटा जतिसुकै धनी मान्छे भए पनि पकेटको पैसा महत्त्वपूर्णै हुन्छ क्या।
भनेपछि निजी क्षेत्रले बुझ्यो, राज्यले बुझेन।
हो, भएकै त्यही हो त।
अब कस्तो
नत्र त्यहाँ 22-23 वर्षमा हवाईजहाज किन नकिन्ने बस्छ त? राज्यले बुझायो भए अनि 22-23 वर्षमा हवाईजहाज नकिन्ने किन बस्यो, बुझायो भए त किन्थ्यो त, नबुझेकै हो, थाहा नपाएर होला। त्यसैले हरेक अन्तर्वार्तामा यो कुरा भनिरहेको छु, होइन?
यो नबुझेको हो कि?
विश्व ब्याङ्कको मान्छेले बुझिसक्यो, होइन, यो एसियामा सबभन्दा महँगो गन्तव्य किन भइरहेछ भनेर, अनि हामीले चाहिँ नबुझाए जस्तो भइरहेछ त। त्यसैले अहिले जति पैसा भए पनि चाहिँ दिएर हामीले जे जति चाहिने यहाँ नेपाल एयरलाइन्सको जे समस्या हुन्छ नेपाल सरकारले जे गर्नुपर्छ त्यो गर्नै पर्यो त्यो। किनभने यो चाहिँ पर्यटकसँग चाहिँ सम्बन्धित, पर्यटक क्षेत्र भनेपछि 2.75 करोड जनताको रोजीरोटीको सवाल हो। त्यहाँ यस्तो चाहिँ भयावह अहिले चाहिँ तपाईँको बेरोजगारको स्थिति, होइन? पर्यटक चाहिँ भयो भने अब अहिले त 8 लाख मात्रै छ त, मलेसियामा चाहिँ 2.25 करोड जाने रहेछ त पर्यटक। तपाईँ कल्पना गर्नुहोस् त, यहाँ 1 करोड पुग्यो भने के होला? यहाँ नेपाल त्यसै बन्छ त, अरू उद्योगै चाहिँदैन, पर्यटकले नै बन्छ यहाँ। के मलेसियामा के हेर्ने ठाउँ छ र त्यहाँ? तपाईँ जानुभएको त, म दुईपल्ट गएँ, हेर्ने चिजै छैन त त्यहाँ, तर 2.25 करोड गइरहेछ। किन? त्यहाँको राष्ट्रिय ध्वजावाहकसँग 80वटा चाहिँ जेट विमान छ, त्यसमध्ये 39वटा त वाइड बडी संसारभरि पुग्छ त। अनि उसले चाहिँ विज्ञापन गर्दै मार्केटिङ गर्दै मलेसियामा त भित्रै भित्रै छ, 2 करोड चान्चुन पुगिसक्यो त्यहाँ। हामीले गर्ने पनि त्यही नै तरिका हो। हामी कहाँ त कसैलाई चाहिँ त्यहाँ त्यसै के अरे फकाएर ल्याउनु पर्दैन। यहाँ चाहिँ थुप्रै चाहिँ हेर्ने चिज छ, ट्रेकिङ रुट होइन, माउन्ट एभरेस्ट भन्ने कि लुम्बिनी भन्ने कि होइन, त्यो के अरे ऊ हाम्रो दरबार स्क्वायरहरू भन्ने कि होइन, यति यहाँ चाहिँ कच्चा पदार्थ छ कि पर्यटन उद्योगको लागि संसारमा कहीँ पनि छैन त त्योभन्दा बढी कच्चा पदार्थ इम्पोर्ट गर्नु नपर्ने।
अब त्यो कन्डिसनमा नि सर, जस्तो जुन पोजिटिभ छ, हामीले विदेशीलाई हेर्नु पनि पोजिटिभ हो होइन, उनीहरूले यसरी गरे हामीले किन नगर्ने भन्ने कुरा छ। अब त्यो कसरी गर्न सकिएला, कहिले होला?
अब यो चाहिँ त हेर्नुहोस्, अब यो त अब ओभरअल हेर्दाखेरि अब मुलुकै अहिले चाहिँ एसियामा सबभन्दा तल परेको मुलुक जस्तै भइसक्यो होइन। अब यसो हेर्दाखेरि अफगानिस्तानभन्दा मात्रै माथि छ। अब कुन दिन उसले जित्ला भनेर मलाई चिन्ता लागिरहेछ होइन, मुलुकै त्यही भएको छ। भनेपछि यहाँको चाहिँ तपाईँको एउटा नयाँ सोच, एउटा नयाँ धारणा र नयाँ प्रक्रिया अनुसार नै जानु पर्यो, प्रक्रिया नै चेन्ज गर्नु पऱ्यो मेरो भनाइ के। 30 वर्ष अगाडि जे चलिरहेको छ त्यो चाहिँ गइरहेछ अहिले। 30 वर्ष अगाडि 25 वर्ष अगाडि जुन तरिकाले हाम्रो मुलुक चलाइरहेको छ त्यो चाहिँ मिलेन भनेर त प्रमाणित भइसक्यो त। अरू सबै नै 8-9% ग्रोथ इन्डिया होइन। अब तपाईँ चाहिँ यो द्वन्द्वको कुरा गर्ने भने श्रीलङ्का त 40 वर्षको द्वन्द्व हो त, त्यहाँ कसरी सम्भव हो त, विकास त भइरहेको छ त्यहाँ होइन। भनेपछि सबै चाहिँ मुलुक चाहिँ अहिले तपाईँ भियतनाम, क्याम्बोडिया, लाओस भन्नुहोस्, भुटान भन्नुहोस्, अब ऊ सबैले जितिसक्यो त हामीलाई। अहिले पनि हामी 4%को हाराहारीमा छ होइन। अब त्यो रूपमा जाँदाखेरि अब त्यही अनुसार चाहिँ नेपाल एयरलाइन्स पनि माथि आउनु सकेन, पर्यटन क्षेत्र माथि आउनु सकेन, 13 घन्टाको लोड सेडिङ होइन, त्यो सारा त अचम्मै छ त यो। तैपनि चाहिँ अब चाहिँ हामी अहिले झसङ्ग भएको छैन जस्तो लागिरहेछ। अब बेला चाहिँ झसङ्ग हुने नै बेला हो, त्यहाँ राजनीतिकहरू पनि झसङ्ग हुनु पऱ्यो, ब्युरोक्राट्स पनि झसङ्ग हुनु पऱ्यो। यो पुरानो धर्राबाट अब चल्दैन। अब कोसिस त गरिरहेको छु, अब मलाई त एउटा संस्थाको जिम्मा दिएको छ होइन। अब यसमा पनि फेरि त्यही खालको नियम, त्यही खालको ऐन त छँदैछ त। फेरि 37वटा संस्थानमा जे नियम कानुन छ त्यही छ त। एकचोटि म भर्खर एमडी भए बेलामा हाम्रो बाबुराम भट्टराई अर्थमन्त्री थियो होइन, त्यो बेला सारा संस्थानहरूले बोलाएको थियो। मैले त्यहाँ सबैलाई हँसाएर एउटा कमेन्ट गरेको थिएँ कि हजुरको यो मन्त्रालयको बाथरुम मर्मत र मेरो बोइङ मर्मत एउटै ऐनभित्र रहेछ, अब हुन्छ कसरी भनेर। अनि सबै हाँस्यो होइन। अर्थमन्त्री चाहिँ बाबुराम भट्टराई चाहिँ सचिवसँग खासखुस कुरा गरे के हो यो भनेर। वास्तविकता त्यही हो, अहिले पनि त्यही छ त। अहिले
भनेपछि त्यो ऐन चाहिँ कस्तो हुनु पर्यो सर यसको लागि, यो संस्थाको लागि? ल यसलाई संस्थालाई
खाद्य संस्थान र दूरसञ्चार अलग अलग हो, दूरसञ्चार र हामी अलग अलग हो। एभिएसन बिजनेस भने चाहिँ विमानको चाहिँ तपाईँको चाहिँ सञ्चालनदेखि लिएर मर्मत सम्भार चाहिँ यति चाहिँ फरक बिजनेस हो कि त्यो अरू 36वटा संस्थानको पटक्कै नमिल्ने किसिमको बिजनेस हो कि यहाँ होइन। कारण के भने एउटा चाहिँ हाम्रो चाहिँ बोइङ चाहिँ एउटा सानो एउटा पेच किल्ला चाहिँ खसेर चाहिँ ग्राउन्डेड भयो भने एक दिनमा चाहिँ करोडौँ रुपियाँ लस, रातारात चाहिँ त्यहाँ कहिले लन्डन, कहिले अमेरिका, कहिले फ्रान्सबाट यहाँ त्यो सामान ल्याउनु पऱ्यो त होइन। एउटा सामान होइन त्यो 5 करोडको होला। यहाँ हाम्रो चाहिँ के नियम छ, त्यो 5 करोडको लागि पहिले त्यो म चाहिँ टेन्डर गर्नुपर्ने रहेछ। अनि मैले चाहिँ 2 हप्ता चाहिँ त्यहाँ के त्यसै राखिराख्ने, यस्तो यस्तो खालको चाहिँ हेरिएन के। कम्पिटिसनमा गएका संस्थाहरू वास्तवमा मैले भन्छु त यो 37वटा संस्थान जति छ नि अहिले, त्यसमध्ये सबभन्दा चाहिँ गाह्रो संस्था यो हो, किनभने 25-26वटा चाहिँ अन्तर्राष्ट्रिय स्तरको चाहिँ कम्पनीहरूसँग प्रतिस्पर्धा गर्ने कम्पनी यही एउटा मात्रै छ, अरू छैन। नेपाल टेलिकम छ, उसले एउटा सँग मात्रै गरिरहेको छ, एनसेल मात्रै हो, अरू कोही पनि कम्पिटिटर छैन। तर यसले चाहिँ 25वटा एयरलाइन्स तपाईँको सिङ्गापुर सिल्क, हङकङको ड्रागन, उता चाहिँ दुबईको कतार, इन्डियाको जेट एयर होइन, खरबौँ डलरको हैसियत भएको कम्पनीहरू 25वटासँग यो संस्थाले चाहिँ भिड्नुपर्ने होइन। त्यो गर्नलाई त त्यहाँ तपाईँको अलग्गै चाहिँ तपाईँको एउटा चाहिँ प्रक्रिया चाहियो, अलग्गै ऐन नियम कानुन चाहियो होइन। त्यो अहिले भइरहेको छैन होइन। म एक्लै कराएर हुँदैन त्यसमा होइन। अब यसमा धेरै करायो भने अब आफ्नै कामसाम गर्दैन, खालि ऐनलाई दोष दियो भन्ने पनि हाम्रो साथीहरू छ।
तर काम गरेर देखाउनु भएको त यहाँको विगतको त छ नि त फेरि त्यसले पनि।
त्यो हेर्नुहोस्, अब त्यो बेला पनि मैले चाहिँ त त्यो ऐनमै टेकेरै होइन नियम कानुन हेरेरै सबै नै गरिरहेको थियो त्यहाँ, गऱ्यो भने त सकिने हो त्यहाँ। अहिले पनि त्यही लागिरहेको छ। अहिले पनि अब मैले सोचिरहेको अब नेपाल एयरलाइन हेर्नु, यो पर्यटन क्षेत्रको कारणले गर्दाखेरि पर्यटन क्षेत्रलाई उठाउनलाई चाहिँ यसलाई पनि एउटा वर्ल्ड क्लासको विश्व स्ट्यान्डर्डको एउटा चाहिँ यो संस्था बनाउनलाई अब मैले ल्याइरहेको चाहिँ म पनि सक्षम छैन भनेर विदेशी कन्सल्ट्यान्ट ल्याउने मैले कोसिस गरिरहेको छु होइन। अहिले चाहिँ यसमा चाहिँ हाम्रो अर्थमन्त्री चाहिँ एकदम पोजिटिभ, विदेशी कन्सल्ट्यान्ट ल्याउनलाई जति पैसा चाहिन्छ त्यति म दिन्छु अर्थ मन्त्रालय भनेर भन्नुभएको छ, चिठी पनि आएको छ होइन। त्यसको फाइदा लिनलाई पनि चाँडै गर्नु लागेको छ अहिले होइन। फेरि अर्थमन्त्री चेन्ज भयो भने अर्कोले दिने कि नदिने थाहा छैन।
अब त्यो कहिलेसम्म होला सर? त्यो प्रक्रिया कहिलेसम्म अगाडि बढ्ला?
त्यो अहिले चाहिँ मेरो विचारमा 2-4 हप्तामा यो टेन्डर स्पेसिफिकेसन तयार भएर होइन, म दिनका दिन पछि लागिरहेको छु। यो त्यसमा टेन्डर गर्नुपर्ने हो कि त्यहाँ समस्या यही छ त। सबभन्दा संसारको सबभन्दा राम्रो कन्सल्ट्यान्ट कम्पनी छ भने पनि उसलाई मैले खुरुक्क दिन सक्दैन होइन। अब त्यहाँ प्रतिस्पर्धा किन नगरे भनेर भनिहाल्छ, हाम्रो सार्वजनिक खरिद ऐनले पनि त्यही भन्छ। त्यसैले एउटा टेन्डर स्पेसिफिकेसन तयार पारेर हामी चाहिँ म अन्तर्राष्ट्रिय यो होइन आइसिबी भनेर इन्टरनेसनल कम्पिटेटिभ बिडिङमा जाने, त्यसपछि कतिवटा आउँछ त्यसमा हेरेर सबभन्दा राम्रो छानेर अनि उसलाई चाहिँ ल्याउने।
थप प्लेन पनि पाउँछौँ होला भन्ने आश छ, त्यो आउला?
त्यो थप प्लेन नल्याइकन त मैले अघि भने जस्तो सम्भवै छैन। थप प्लेन त ल्याउनु पऱ्यो होइन, थप प्लेन ल्याउनु पऱ्यो, गन्तव्य थप्दै जानु पऱ्यो होइन। हेर्नुहोस्, म त्यहाँ पहिले 3-4 वर्ष यहाँ हुँदाखेरि यिनीहरू जापानिज एम्बेसडर थियो, यिनीहरू बुढो मान्छे, ऊ चाहिँ पार्टीमा भेट्यो भने खोजी खोजी म कहाँ आउँथ्यो र सोध्थ्यो, जापानसँग डाइरेक्ट फ्लाइट भयो भने अहिलेको जापानबाट आइरहेको पर्यटक सङ्ख्या दोब्बर हुन्छ भन्छ जहिले पनि होइन, चाँडै राख भन्छ ऊ। अब उनीहरूलाई चिन्ता छ त्यहाँ। र उसको कारण के भन्छ भने ऊ चाहिँ जापानिज पिपुल are Sai, उनीहरू चाहिँ अलिकति लाज मान्ने खालको छ, इङ्ग्लिस धेरै बोल्दैन। त्यसैले जापानको हवाईजहाजमा के अरे जापानमा हवाईजहाजमा परेपछि एकैचोटि काठमाडौँ आउनु खोज्छ, यहाँ ट्रान्जिट चाहिँ मन पर्दैन, ट्रान्जिट भन्ने झन्झट छ नि होइन। अब यहाँ आउनलाई त जापानिजहरू यहाँ आउनलाई त कि ब्याङ्कक भएर जानु आउनुपर्छ कि हङकङ भएर, अरू उपाय नै छैन, रुटै छैन।
यो सरले जुन एउटा सकारात्मक जुन सपना देखिरहनु भएको छ नि, यहाँ बसेर हामी यो गर्नै पर्छ भन्ने छ नि, यो सपना साकार चाहिँ कहिलेसम्म होला?
अब यसमा हेर्नुहोस्, अहिले चाहिँ तत्काललाई चाहिँ मैले सोचिरहेको चाहिँ अब यो अब यहाँ त हुन त भन्छ 10 वर्षको 5 वर्षको योजना भन्यो भने धेरै लामो योजना बनाएर काम छैन। अहिले तत्काल के गर्न सकिन्छमा जाने हो, त्यो गर्दै जाने हो कि जति क्षमता छ त्यो। अब चाहिँ अहिले चाहिँ दुईवटा अहिले भएको एयरबस नयाँ आएको होइन, त्यो नि फुल क्षमतामा हामी चलाउन सकेका छैन कि पाइलटको कमीले गर्दाखेरि। तर त्यो चाहिँ क्षणिक हो, त्यो के सधैँको लागि समस्या होइन नि होइन। अब 4-5 जना चाहिँ अहिले चाहिँ विदेशी क्याप्टेनहरू चाहिँ आउनु लागेको छ यो 2-3 हप्तामा। त्यसपछि हामी चाहिँ यो सेप्टेम्बर 1 देखि बेङ्गलोर र मुम्बई चलाउँछौँ होइन, त्यसपछि दुबई र यो ग्वाङजो पनि चलाउँछौँ होइन। त्यही क्रमिक रूपमा बढाउने जाने हो। अनि त्यसपछि त्यो प्यारलली त्यो सँगसँगै चाहिँ नयाँ विमान पनि, अब नयाँ विमान भन्दाखेरि मैले सोचिरहेको चाहिँ वाइड बडी नै किन्ने हो अब दुईवटा ठुल्ठुलो होइन। वाइड बडी भन्दैमा तपाईँ एकैचोटि चाहिँ त्यहाँ युरोप र जापानै पुग्नुपर्छ भन्ने छैन क्या। थाईले चाहिँ ब्याङ्ककबाट काठमाडौँ ल्याउँदाखेरि वाइड बडीमा पनि सबभन्दा ठुलो 777 ल्याइरहेछ त भनेपछि अहिले भएकै रुटमा पनि वाइड बडी चलाएपछि त्यो फ्युल इफिसियन्ट हुन्छ होइन, पैसा अलिकति बच्छ त्यहाँ होइन। र सक्यो भने अनि त्यसपछि चाहिँ हामी चाहिँ सङ्घाई भएर चाहिँ कोरिया जान सक्छ, सङ्घाई भएर जापान जान सक्छ। अहिले यहाँको चाहिँ ट्राभल एजेन्सीहरू 2-3 जनाले मलाई चाहिँ चिनेको साथीहरूले फोन गरिरहेको छ त, कृपया दुईवटा फ्लाइट भए पनि सँगै राखिदियो भनेर। अहिले चाहिँ त्यहाँ के अरे कम्पिटिसन भइरहेछ, कोही आउँछ होइन होइन ग्वाङजो पहिला राख्नु पऱ्यो भन्छ होइन, कोही चाहिँ सँगै राख्नु पऱ्यो भन्छ। त्यस्तो चाहिँ ट्राभल एजेन्सीमा कम्पिटिसन छ त। दुइटैमा किन राख्न सक्दैन त? हवाईजहाज भयो भने त्यो हवाईजहाज त किन्नु पऱ्यो, दुइटैमा राख्ने हो भने होइन। त्यसपछि म्यान पावर थप्नु पऱ्यो। अहिले चाहिँ यहाँ हामी कहाँ 1200 जना मात्रै कर्मचारी छ, त्यो पुग्दैन। अब यहाँ कर्मचारी थपेपछि एक किसिमले हाम्रो बेरोजगार स्थितिलाई अलिकति टेवा दिन्छ, मैले त भर्ना गर्नु पऱ्यो त होइन। त्यो पनि प्यारलली गइरहेको छु। अहिले चाहिँ गोर्खापत्रमा सूचना दिएर स्थायी कर्मचारी भर्ना गर्ने 4, 5, 6 तहको होइन, एयर होस्टेस पाइलटदेखि इन्जिनियरदेखि लिएर होइन। अब त्यसरी नै जानुपर्छ। अब त्यो विकास भने त्यही त हो नि, अरू के हो। जतिसक्यो चाँडै चाहिँ कन्सल्ट्यान्ट आएर अनि त्यसपछि कन्सल्ट्यान्टको कुरा पनि सुनौँ होइन। र यो चाहिँ यो संस्थालाई चाहिँ अलिकति वर्ल्ड क्लासकै बनाउने हो भने ल्याएर बिग्रिँदैन कि हामी एडभाइस लिनलाई चाहिँ किन डराउने होइन। यहाँ दुई चारजनाले भन्छ किन हामी सक्षम छौँ नि भने, कोही कोही चाहिँ यहाँ भन्छ नेपालीले पनि दिन सकिहाल्छ नि, सफ्टवेयर यहीँ नै पाइन्छ किन नगर्ने भन्ने पनि छ। त तैपनि व्यवस्थित रूपमा एकैचोटि चाहिँ तपाईँको चाहिँ छलाङ मार्ने हो भने मेरो विचारमा नेपाल एयरलाइन्समा चाहिँ कन्सल्ट्यान्ट एउटा ल्याउनु चाहिँ केही बिग्रँदैन, बेफाइदा के पनि हुँदैन ल्याउने। त्यसपछि त्यो सँगसँगै हाम्रो एक्सपान्सनको प्लान त छँदैछ, विमान थप्नेदेखि लिएर अनि चाहिँ कहाँ कहाँ जाने, अनि त्यो कन्फिडेन्स डेभलप हुन्छ कि। एउटा चाहिँ बुझ्नुपर्ने के छ भने धेरैले चाहिँ त्यहाँ युरोप अमेरिका भनेपछि चाहिँ जिल्दो पर्छ, तर युरोपमा जानलाई अथवा जापान जानलाई जति समस्याहरू छ यो मुम्बई जानलाई पनि त्यति नै समस्या हो क्या। बेङ्गलोरको एयरपोर्टमा, मुम्बईको एयरपोर्टमा हामीले अब जे जे गर्नुपर्छ नि त्यहाँ ग्राउन्ड ह्यान्डलिङदेखि लिएर त्यहाँ फ्युल रिफ्युलिङदेखि लिएर त्यहाँको चाहिँ सिभिल एभिएसनसँग कोअर्डिनेसनदेखि लिएर त्यो सारा कामहरू जित्तो सेम मात्रै हुने हो कि न्युयोर्क गए पनि, जापान गए पनि, लन्डन गए पनि। त्यसो यहाँको कर्मचारीले गर्न सक्छ क्या, गर्न नसकिने होइन त्यो। खालि अहिले चाहिँ यहाँको कर्मचारीको भनाइ के भने अब त्यो मिसिनै छैन त, हवाईजहाजै छैन त। म जहिले पनि भन्ने के यो चाहिँ ठुलो फ्याक्ट्री रहेछ, त्यहाँ कामदार पनि रहेछ, भित्र मिसिनै छैन रहेछ होइन। त्यहाँबाट उत्पादन हुने सामान पनि बेच्ने चाहिँ थुप्रै ठाउँ रहेछ, अब तै पनि मिसिनै छैन त, उत्पादनै हुँदैन त। त्यसले मेरो चाहिँ अहिले फोकस चाहिँ उत्पादनमै हो क्या। व्यवस्थापन त गर्नै पऱ्यो, त्यो त त्यसै पनि गर्नु पऱ्यो, तर यहाँ उत्पादन चाहिँ 22 वर्षसम्म स्ट्याग्नेन्ट, उत्पादनमा चाहिँ जिरो भयो क्या, त्यहाँ ग्रोथ चाहिँ जिरो भयो। अहिले बल्ल चाहिँ दुईवटा हवाईजहाज थपेर चाहिँ अलिकति ग्रोथ आएको भयो, अब त्यसलाई चाहिँ तपाईँ बढाउनै लग्ने हो।
भनेपछि सरले भने जस्तै सरकै पालामा हामीले त्यो छलाङ देख्न पाइन्छ।
अब 4 वर्षलाई भन्ने दिया छ होइन, गर्नु सकेला जस्तो अब हेरौँ। अब म त सक्छु जसलाई मलाई त आँट छ होइन, हाम्रो यहाँको कर्मचारीहरूलाई पनि साथ दिन्छु भनेको छ युनियनदेखि सबैले होइन। त्यो आफ्नो संस्था माथि ल्याउनलाई कसले चाहँदैन र होइन। अनि त्यसपछि सरकारले पनि अब यो अहिले जुन पर्यटन क्षेत्र र नेपाल वायुसेवा निगमको त्यो कनेक्सन, त्यसको कनेक्टिभिटी अथवा त्यो चाहिँ दुईटाको चाहिँ एक आपसमा चाहिँ के अरे सम्बन्ध छ भन्ने कुरो चाहिँ अब धेरैलाई चाहिँ बोध गराउनु पर्ने छ। अब चाहिँ बोध भइरहेछ। अस्ति एकजना मैले शीर्ष नेता नै भेटाएको थियो अस्ति होइन, यो त्यसैमा उसलाई यो कुरा भन्दाखेरि उहाँ झसङ्ग भयो त, ए हो र भनेर, एसियामा सबभन्दा महँगो चाहिँ एयर डेस्टिनेसन चाहिँ काठमाडौँ भइरहेछ भनेर धेरैले चाहिँ थाहै छैन रहेछ होइन। अब यो चाहिँ अहिले तपाईँको माध्यमबाट सबैबाट यो थाहा होस् भनेर यो चाहिँ दोहोऱ्याइतेरै भनेर। त्यसैले त्यसको उपाय भने चाहिँ थप विदेशी एयरलाइन्स ल्याउने होइन, यसको एउटै उपाय भने चाहिँ हाम्रो एयरलाइन्सले चाहिँ प्राइस इन्टरभेन्सन गर्ने हो, हामीले चाहिँ हस्तक्षेप गर्ने हो चाहिँ प्राइसमा चाहिँ, त्यो बाहेक अरू उपाय छैन।
रेडबुल क्यास फुल उपहार योजना अन्तर्गत ललितपुर ठेचोका ऋतु महर्जनले नगद 1 लाख रुपैयाँ हात पारेका छन्। गोर्खा ब्रुहरी अन्तर्गतको जीवी मार्केटिङले शुक्रबार एक कार्यक्रम गरी महर्जनलाई 1 लाख रुपैयाँ प्रदान गरेको हो। यससँगै रेडबुल क्यासफुल उपहार योजनामा 1 लाख पाउने भाग्यशालीको संख्या 16 पुगेको कम्पनीले जनाएको छ। यो उपहार योजनामा 1000देखि 1 लाख रुपैयाँसम्मको पुरस्कार राखिएको छ।